Subba Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बुढा सुब्बा एचडी मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। कलाकार राज आचार्य र मोडल सुनिशा बजगाई विवाह बन्धनमा बाँधिए। चलचित्र the secrets of राधाको नयाँ पोस्टर सार्वजनिक। निर्देशक राजबहादुर सानेको निर्देशनमा निर्मित चलचित्र सिल्लीफोको ट्रेलर सार्वजनिक। चलचित्र दुई नम्बरीको फर्स्ट लुक पोस्टर सार्वजनिक। कलाकार राज आचार्य विवाह बन्धनमा बाँधिएका छन्। चर्चित हास्य श्रृङ्खला तितो सत्यमा दीपक राज गिरी र दीपाश्री निरौलाको छोरा राजको भूमिकाबाट चर्चामा आएका कलाकार राज आचार्यले चलचित्र इन्टु मिन्टु लन्डनमाकी अभिनेत्री तथा मोडल सुनिशा बजगाईसँग मङ्गलबार लगनकाठो कसेका हुन्। परिवार र निकट आफन्तको उपस्थितिमा रातो पुल स्थित शिवम पार्टी प्यालेसमा उनीहरूले परम्परा अनुसार विवाह गरेका हुन्। बुधबार कलाकार र अन्यका लागि रिसेप्सनको आयोजना गरिएको छ। वर वधु पहिरनमा राज र सुनिशा खुसी र आकर्षक देखिएका थिए। एक वर्षदेखिको प्रेम सम्बन्धलाई उनीहरूले बिहेमा परिणत गरेका हुन्। बाल कलाकारको रूपमै चर्चामा आएका राज कलाकार शङ्कर आचार्यका छोरा हुन्। केही म्युजिक भिडियोमा समेत काम गरेका राज र सुनिशाले विवाह अघि ठमेलको भिआइपी लन्चमा दुवैका नजिकका साथीहरूलाई ब्याचलर पार्टी दिएका थिए। राज र सुनिशालाई वैवाहिक जीवनको शुभकामना। निर्देशक सुवर्ण थापा निर्देशित र अभिनेता सौगात मल्ल र अभिनेत्री सृष्टि श्रेष्ठ अभिनीत पात्र 10 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र the secrets of राधाको नयाँ पोस्टर सार्वजनिक भएको छ। स्याम स्विथ प्रविधिमा निर्माण गरिएको यस चलचित्रको सार्वजनिक पोस्टरमा चलचित्रका प्रमुख कलाकारहरू सृष्टि श्रेष्ठ, सौगात मल्ल, दयाहाङ राई, मेनुका प्रधान, निश्चल बस्नेत, खगेन्द्र लामिछाने, बुद्धि तामाङ, दिव्यदेव पन्तलाई देख्न सकिन्छ। सौगात ड्राइभर र दयाहाङ डिएसपीको चरित्रमा प्रस्तुत भएका छन्। चलचित्रमा एकल आमाको भूमिका निर्वाह गरेकी नायिका सृष्टिलाई सार्वजनिक एक पोस्टरमा उनी हराएका पतिको खोजीमा निस्किएको देख्न सकिन्छ। चलचित्रका निर्माता समेत रहेका अभिनेता सौगात मल्लले चलचित्रको प्रचार प्रसारका लागि 3 महिनाका लागि अभिनयबाट विश्राम समेत लिइसकेका छन्। त्यस्तै दोस्रो पोस्टरमा सृष्टि श्रेष्ठ मात्र फिचर छिन्। एक सार्वजनिक गाडीमा सवार उनी निराश मुद्रामा देखिएकी छिन्। चलचित्रमा पुष्कर गुरुङ, पशुपति राई, लोकेन्द्र लेखक, राजन खतिवडा लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। वरिष्ठ रङ्गकर्मी सुनिल पोखरेलको पनि गेस्ट अपिरियन्स रहेको यस चलचित्रमा निर्देशक थापाको कथा, नरेन्द्र मैनालीको छायाङ्कन, निमेश श्रेष्ठको सम्पादन, कालीप्रसाद बास्कोटाको सङ्गीत रहेको छ। Adiyogi vision, Maharani entertainment UK, Mandala online र एमएमआई फिल्म्सको प्रस्तुति, मन प्रोडक्सनको एसोसिएट निर्माण र बिरञ्जना इन्टरटेनमेन्ट र विक्रम दास जोशी सहनिर्माता रहेको छ। यही असार 31 गतेबाट प्रदर्शनमा आउन लागेको निर्देशक राजबहादुर सानेको निर्देशनमा निर्मित चलचित्र सिल्लीफोको ट्रेलर सार्वजनिक भएको छ। केकी अधिकारीलाई मुख्य भूमिकामा देख्न पाइने चलचित्रको सार्वजनिक ट्रेलरमा चलचित्रको हिरोइन बन्न सङ्घर्ष गरिरहेकी केकीको पछि लागेका चारजना पुरुष पात्रको कथालाई देखाइएको छ, जुन ट्रेलरमा केही भद्दा दृश्य र दुई अर्थी संवाद समेत प्रयोग गरिएको छ। रविन्द्र झा, राजाराम पौडेल, दिनेश रेग्मी, भूगोल कार्की, रमेश बजगाई, अनिता लामिछाने, दीपक थापा, अनिता श्रेष्ठ, पूर्णचन्द्र पोखरेल, सरस्वती रम्जाली मगर, रेजिना थापा, राज गौतम, अम्बरबहादुर विष्ट, सौजन बोहरा, जयमन विश्वकर्मा लगायतका कलाकारहरूको पनि यस चलचित्रमा अभिनय रहेको छ। ह्याप्पी फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रका निर्मातामा मनोज टिके र सहनिर्मातामा विशाल श्रेष्ठ रहेका छन्। त्यसैगरी चलचित्रमा दिव्य सुवेदीको छायाङ्कन, देव महर्जनको द्वन्द्व निर्देशन, शिव विकको कोरियोग्राफी, पुरुषोत्तम नेउपानेको सङ्गीत, तारा थापा किम्बेको सम्पादन रहेको छ। चलचित्र दुई नम्बरीको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ।
अभिनेता दयाहाङ राई, सौगात मल्लको मुख्य भूमिका रहेको चलचित्रको सार्वजनिक पोस्टरमा चलचित्रका प्रमुख पात्र अभिनेता दयाहाङ राई, सौगात मल्ल, अभिनेत्री उपासना सिंह ठकुरी, भुटानी अभिनेत्री उगेन छोदेन र कलाकार बुद्धि तामाङ देखिएका छन्। रेड बर्ड प्रोडक्सनको प्रस्तुति र निर्देशक दिपेन्द्र लामाको निर्देशनमा निर्माण भएको चलचित्र दुई नम्बरीमा दीपक मनाङ्गे, अमला देवी राई र जय श्रेष्ठ निर्माताको रूपमा रहेका छन् भने किरण नेपाली प्रस्तुतकर्ताको रूपमा रहेका छन्। दुई साथीको मित्रताको कथामा निर्माण भएको यस चलचित्रमा लेखन निर्देशन लामाकै रहेको छ। सरोज नेपाली कार्यकारी निर्माता रहेको चलचित्रको सहनिर्मातामा भने मिठु तामाङ रहेकी छिन्। चलचित्रमा सुशान्त प्रजापतिको छायाङ्कन, रामजी लामिछानेको कोरियोग्राफी, निमेश श्रेष्ठको सम्पादन, जैन जे वाइबाको सङ्गीत रहेको छ। जुन चलचित्र कार्तिक 4 गतेबाट प्रदर्शनमा आउँदैछ।